आएकै दिन त हामी चन्द्रगिरी घुम्न जाने भोलि पर्सि होइन, त्यसपछि पोखरा जाउँ, अब किन 1-1.5 महिना छुट्टी छ, म पनि रिल्याक्स गरौँ भनेर भने। त्यो चढ्न अगाडि, ढाकाको प्लेन चढ्न अगाडि समेत म आमै भन्छ मलाई, आमै पानी परेको छ अरे हो भन्दा होइन, पानी त परेको छैन, क्लियर छ, ए नभए डर छैन भनेर भन्यो। एक क्लासदेखि सेन्ट जेभियर गोदावरीमा, अनि +2 चाहिँ नि सेन्ट जेभियर यो जावलाखेल हजुर पढेर।
ए पढेर अनि पछि उहाँको यो डक्टर चाहिँ पढ्ने भन्ने योजना चाहिँ तपाईँहरूले
अनि त्यसपछि उसको बच्चैदेखि मैले उसको दिमागमा त्यही घुसाइदिएको, म यहाँ तिमीले डक्टर पढ बाबु, मैले पढ्न नपाए पनि तिमीले पढ्नुपर्छ।
हजुर।
अनि त्यही डक्टरले जसले उसलाई जागिर लाउँछु भनेको छ उसैले सिटहरू ल्याएर पठाइदिएको बङ्गलादेशमा, बङ्गलादेशकै प्रडक्ट हो ऊ पनि।
ए बङ्गलादेशको कति एजको हुनुहुन्थ्यो उमेर?
मेरो छोरी 24 वर्ष।
केही भन्नुहुन्थ्यो को को साथीहरूसँग आउँदैछौँ, कसरी आउँदैछौँ आउँदाखेरि?
ए उनीहरूको त 15, 16, 17 जवानको ग्रुप थियो, एउटै कलेजको रागी रवैया 17 जना थियो, 2 जना केटाहरू थिए।
एउटै कलेजको त्यहीँ रागिब रबैया नै हो,
अनि एकजना बहिनी चाहिँ डाक्टर साहब चाहिँ त्यो केएमसीमा हुनुहुन्छ क्या अरे, सिरियस अलिक सिरियसै हुनुहुन्छ अरे।
पढिसक्यो एमडी गरेर।
अरू त हामीले सारा हस्पिटल खोज्यौँ, कहीँ चाहिँ यिनीहरूको अत्तो पत्तो छैन। भरे त उनीहरूलाई एयरपोर्टमै डेड बडी भइसकेको रहेछ। उनीहरूलाई सिट म एयरपोर्टमा एकदम हेरिरहेको छु त्यो एराइभलमा युएस बङ्गला ल्यान्डेड भन्यो।
तपाईँहरू लिन जानुभएको थियो?
अनि ल अब त 40 मिनटमा छोरी निस्किन्छ भनेको त उतातिर त धुवाँ एकदम। अनि एउटा मान्छेलाई ल न बङ्गलादेशको प्लेन त जल्यो अरे भनेपछि त म त भित्र जान्देऊ न, म जान्छु प्लेनभित्र, म मेरो छोरी झिक्न भन्दा अब आर्मीहरूले सबैले घेरिहाल्यो होइन, के पनि भएको छैन, सबैले हेलिप्याडमा हालेर लगिसक्यो भने होला भने भरे त डेड बडी ल्याएर यहाँ टिचिङ हस्पिटलमा राखिसकेको रहेछ।
हजुरहरू यहाँ चाहिँ कहिले आउनुभयो?
म त हिजो आएको हजुर, सारा खोजेर नपाएपछि त्यही डक्टरले विराटनगरबाट यहाँको डाक्टरलाई फोन गर्दा 10-15वटा डेड बडी चाहिँ त्यही दिन ल्याएछ टिचिङमा। अनि मलाई आन्टी गएर हेर्नुहोस् त भन्दा यहाँ लिस्ट देखेँ होइन, त्यसपछि एकछिन बसेर फर्केको मैले।
हजुर, के गर्नुहुन्छ हजुर?
म राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारी थिएँ, रिटायर भएको 2 वर्ष भएको छ।
ए जो छोरीसँगै बस्नु
छोरीसँगै बस्छु। वाणिज्य ब्याङ्कमा मैले शैक्षिक कर्जा पनि लिएको छु ललितपुर शाखाबाट 20 लाख। अनि मेरो रिटायरमेन्टबाट आएको पैसा।
उहाँसँगै पढेको क्लासमा सँगै पढेको क्लासमेट कोही हुनुहुन्थ्यो सँगै पढ्न गएको कि बङ्गलादेश कि उहाँ एउटै मात्रै हुनुहुन्थ्यो कि कलेजबाट निस्केर पढ्नु?
उहाँ एउटै मात्रै, अरूहरू चाहिँ यहाँ किस्टमा पढेँ, उनीहरू नेपालमै पढेँ।
ए अरू साथीहरू चाहिँ अरू अरू
अनि त्यो छोरीले चाहिँ म उसको बाउसँग राम्रो टर्म छैन, म चाहिँ नि बाहिरै पढ्छु, म यसको अनुहारै हेर्न चाहदिनँ भनेर मैले त धेरै कर गरेको, छोरी तिमी पोखरामै पढ न बाबु, केटी मान्छे होइन, बङ्गलादेश त्यस्तो ठाउँमा कसरी जाने भन्दा मान्दै मानेन।
स्कलरसिप पाउनुभयो कि पेङमा पढ्यो?
पेइङमा पढेको हजुर, त्यही त भन्दैछु।
कति पैसा जति हजुरको खर्च भयो
मेरो जम्मा फी 38 लाख डलर, न न न 38,000 डलर।
एउटा कोर्सको? ए हजुर,
अनि त्यसपछि त्यति तिरेपछि त्यहाँको होस्टेल फी चाहिँ वर्षको 500 डलर।
ए हजुर।
अनि आउनु जाने प्लेन खर्च मैले होइन,
त्यहाँ चाहिँ उहाँ होस्टेलमा बस्नुहुन्थ्यो कि बाहिर?
होस्टेल होइन, होस्टेलमा भित्रै होस्टेलमा, त्यहाँ त डर छ हुन्छ नि हजुर, अब अर्काको होस्टेलमै बस्नुहुन्थ्यो।
होस्टेलको बिचमा कलेजको।
त्यसपछि बस्थ्यो, त्यसपछि आउने जाने आउने जाने, उनीहरूको त्यही ग्रुप थियो कि हजुर, 10-12 जना। किनभने सिलेटमा पढ्ने रागी दबाई सिलेटबाट ढाका आउनुलाई 6 घन्टा लाग्ने, अनि नाइट बसबाट आएर बिहान 6 बजे ढाका आउने, अनि प्लेन चढेर अनि काठमाडौँ आउने।
सिलेटमा पढ्नु।
जे होस् त्यसलाई राम्रो भविष्य दिएर यसो देशको सेवा गरौँ भनेको त्यो मैले सकिनँ हजुर, लेखेकै रहन्छ, अब के गर्नु, नलेखेपछि यस्तो हुन्छ। लाइन गरेको त म अनुहार हेर्न पाइनँ भनेपछि कुरो छोडिदिनु। मै मात्रै होइन हजुर, ती 15-16वटी केटीहरू छन् नि, ती सबैलाई चिन्छु म, उसकै क्लासमेट है, उसको मम्मी ड्याडी।
ए चिनजान चाहिँ तपाईँलाई कसरी पहिला पनि चिन्नु?
म पुऱ्याउनु जाँदा नि तिनीहरू सँगै जान्छन् सबैजना, मम भन्छ मलाई, मम्मी भन्छ।
लास्ट टाइम चाहिँ कहिले आउनुभएको थियो उहाँ?
लास्ट टाइम 7 महिना अगाडि आउनुभएको थियो। अनि छोड्न पनि गएको, ती सबै केटीहरू गए।
7 महिना अगाडि छोड्न पनि तपाईँ जानुभएको
अनि अब म जाँच सकेर आउँछु, यो त 10 तारिक यसको जाँच सकेको हजुर, 10 तारिक उड्नुपर्ने केटी 11 तारिक उसको दुईवटा साथीको ब्याग लागेको रहेछ।
ओके,
अनि मैले 10 तारिक उठ्नु भन्दा कहाँ अब मेरो सँगै एउटै रुममा बस्ने मिली महर्जन र एउटा के हो नाम, दुईजनाको ब्याग छ ममु, उनीहरूको सक्छ अनि भनेर 10 तारिक आएको भए 11 तारिक काठमाडौँ आउँदै यो लफडै हुँदैन थियो।
सँगै बस्नु,
अब 11 तारिकको उनीहरूले जाँच सक्यो, अनि बेलुका पर्खेर सबैजना 19-20 जना नै आएको।
अरू साथीलाई पनि पर्खेर आउनु।
अनि यतातिरबाट नाइट बस चढेर ढाका आए। अनि प्लेन चाहिँ यिनीहरू विद्यार्थी कस्ता हुँदो रहेछन् भने हजुर म जहिले पनि विमानबाट आऊ न, 2-4 हजारको कुरा होइन भन्दा यिनीहरू चाहिँ सबै ग्रुप हुने। अनि यो युएस बङ्गलामा चाहिँ 3000 कम्ती लिँदो रहेछ, त्यत्तिको कुरा। त्यतिले गर्दा म एकदम पोजिटिभिटी आउँछ भनेर हत्रो हत्रो भाटभटेनीबाट यत्रो फ्लावर ल्याएर राखेँ। त्यो।
पनि हेर्न त के अब ज्यानै गयो, त्यो हेर्न नहेर्नुसँग के मतलब।